फ्रान्सका स्ट्राइकर किलियन एम्बाप्पे विश्वकपको इतिहासमा दुई पटक गोल्डेन बुट जित्ने पहिलो खेलाडी बनेका छन्। 2026को विश्वकपमा उनले 8 खेलमा 10 गोल गर्दै अर्जेन्टिनाका लियोनल मेसीलाई पछि पारेर यो सफलता हासिल गरेका हुन्। सन् 2022को कतार विश्वकपमा 8 गोल गर्दै गोल्डेन बुट जितेका एम्बाप्पेले लगातार दोस्रो पटक यो उपाधि जितेका हुन्। 27 वर्षीय एम्बाप्पे सन् 1970मा पश्चिम जर्मनीका गर्ड मुलरपछि एकै विश्वकपमा 10 गोल गर्ने पहिलो खेलाडी समेत बनेका छन्। विश्वकपको इतिहासमा एकै संस्करणमा उनीभन्दा बढी गोल गर्नेमा अब फ्रान्सकै जस्ट फन्टेन 13 गोल 1958 र हङ्गेरीका स्यान्डोर कोसिस 11 गोल 1954 मात्रै रहेका छन्। यसका साथै एम्बाप्पे पुरुष फुटबल इतिहासकै अल टाइम टप स्कोरर, अहिलेसम्मकै सर्वाधिक गोलकर्ता पनि बनेका छन्। उनको कुल गोल संख्या 22 पुगेको छ, जुन मेस्सीको भन्दा एक गोल बढी हो। शनिबार मियामीमा तेस्रो स्थानको लागि भएको खेलमा फ्रान्स इङ्ल्यान्डसँग 6-4ले पराजित भए पनि एम्बाप्पेले 2 गोल गरेका थिए। खेलपछि उनले भनेका थिए, विश्वकपमा यति धेरै गोल गर्न सक्नु पक्कै पनि एउटा उचाइ हो, तर म सर्वाधिक गोलकर्ता हुनुभन्दा फाइनल खेल खेल्न चाहन्थे। सन्यासपछि मेरो विरासतको लागि यो राम्रो होला, तर अहिले म यसबारे सोचिरहेको छैन। स्पेनलाई उपाधि जिताउन उत्कृष्ट प्रदर्शन गरेका कप्तान रोड्रीले प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीको रूपमा गोल्डेन बल प्राप्त गरे। 30 वर्षीय म्यान्चेस्टर सिटीका मिडफिल्डर रोड्रीले फिफा अध्यक्ष जियानी इन्फान्टिनोबाट यो पुरस्कार ग्रहण गरे। सन् 2023मा बालोन डिओर र सन् 2024को युरोकपको प्लेयर अफ the tournament जितेका रोड्रीको लागि यो तेस्रो ठूलो उपलब्धि हो। त्यस्तै मेस्सीले सिल्भर बल र एम्बाप्पेले ब्रोन्ज बल जिते। स्पेनका उनाई सिमोनले 8 खेलमा मात्रै एक गोल खाँदै गोल्डेन ग्लोभ्स जिते। एथलेटिक म्याड्रिडका यी गोलकिपरले 7 खेलमा क्लिन सिट राखे। उनलाई प्रतियोगिताभरि केवल बेल्जियमका चार्ल्स डे केटलारेले मात्रै गोल गर्न सकेका थिए। बार्साका 19 वर्षीय सेन्टर ब्याक पाउ कुबार्सीले बेस्ट यङ प्लेयर अवार्ड जिते। स्पेनका मजबुत रक्षापंक्तिका मुख्य खम्बा रहेका उनले फाइनलमा अर्जेन्टिनालाई एउटै पनि टार्गेट सट प्रहार गर्न दिएनन्। कुबार्सीले स्पेनको लागि प्रतियोगिताको हरेक मिनेट मैदानमा बिताएका थिए।